सेवाहरू, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ फेरि भिडियोमा हैन। आज चाहिँ म के को लागि भिडियो बनाउँदैछु भने त एउटा यस्तो स्पेसल चिज पाएको छु हैन, जुन चाहिँ कतिले चिन्दैन, मलाई चाहिँ मेरो लागि एकदम स्पेसल लाग्छ हैन। धेरै वर्ष पछाडि नै, धेरै वर्ष मतलब अब 8-9 वर्ष पछाडि नै खाँदैछु भनौँ। बेगरदेखि अब त्यो खान पाएको थिएन। त्यो भनेको एकदम ठुलो घना जङ्गलमा मात्रै पाउने चिज हो। अनि त्यो चिज चाहिँ पाँचथर हाम्रो मेरो माइती हो, मेरो जन्मभूमि पाँचथर आङसराङमा पाउँछ। कटुस भन्ने रुख पनि कतिलाई थाहा छ, कतिलाई थाहा छैन। कटुसमा पाउने यस्तो अर्ग्यानिक चिज हो, जसलाई चाहिँ च्याउ भन्छ अनि मसरुम भनेर पनि चिनिन्छ होइन। अब हामी पहिला च्याउ नै भनेर चिन्थ्यौँ, अब अहिले चाहिँ मसरुम भन्छ। त्यो च्याउ चाहिँ मलाई मेरो साथीले धेरै वर्ष पछाडि सायद उनीहरूकोमा त आइ नै रहेको छ। अनि मेरो चाहिँ अब आङसराङमा कोही हुनुहुन्न नि त, अनि उसको चाहिँ भाइ छ, अनि भाइहरूले पठाइदिएछ र मलाई पनि लिन आइज भनेर लिएर आएको छु। अनि त्यो च्याउ चाहिँ आज पकाएर खाने विचारमा छु। अनि अहिले चाहिँ म पकाएर तपाईँहरूलाई पनि देखाउँछु ल। च्याउ अब म चाहिँ फाइनली च्याउ दामी स्माइल आउँछ। लसुन मजा होइन, काम भइसक्यो। अनि भात बसिसक्यो, अनि अब फाइनली च्याउ पकाउनु स्टार्ट। हामी चाहिँ आमा छोरा चाहिँ एक्लै खान्छौँ, दुईजना चाहिँ खाना खाएर गइसक्यो। आमा छोराको च्याउ खाने।
सबै
ए
थुक सबै चुहाउनु आँट्ने मान्छे फटा। आच्चै आच्चै को
हाँसिदेऊ, फेरि हाँसिदेऊ, हाँसिदेऊ, च्याक्कै गरेर हाँसिदेऊ न फेरि च्याक्कै गरेर। नो जतिखेर कसले हाँस्छ भन्यो, जतिखेर कसले हाँस्छ भन्यौ न तिमीले, जतिखेर को मच्चिन्छ यहाँ फटाहरू भन्छ नि।
भात पकाएको छ नि बाजेले।
मच्काउते।
हेर भात च्याउसँग भात बहिनी हो।